उसी पहिरो लेखा लगाएको ढुँड लेखा लाम नि।
ए यो के ठाउँ भन्नुभयो भाइ यो?
यो लिएर ए त्यो डाँडा पुरै।
धेरै जस्तो के गाउँ यता चाहिँ धेरै के छन् मान्छे।
यता सबै मेसको छ नेवारहरू मगर।
यो लुज बाइकमा बवाल हो यो।
बिहान अहिले तर बबाल छ है ठाउँ चाहिँ, बाटो चाहिँ अलिक दुःखै रहेछ। यार कति फिट अर्को होला यो तानसेन। हेलो नमस्ते अनि झोरले सबैजनालाई स्वागत छ तपाईँलाई मेरो भ्लगमा, मेरो नयाँ भिडियो नयाँ भ्लगमा। आज चाहिँ हामी यता हिँड्न गइरहेको छौँ।
भान्जो प्रकाश भान्जो ल न उसी लेखा नि क्या
त्यसो भए यता सोरेक मैदान हिँड्नु भयो अब।
उसी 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 भिडले उसी जानु न
सोरेक मैदान हिँडेको अब स्वर्ग पुगेर जस्तो भयो बाटो देखेर।
किन? ए बाटो अब त अलिक ठिकै ठिकै।
माले से भनेजिले उसी पहिरो लेखा लगाएको ढुँड लेखा लाम नि।
ए यो के ठाउँ भन्नुभयो भाइ यो?
यो कोखे, हजुर,
कोखे होइन?
यो तपाईँको नगरपालिका गाउँपालिका
यो नगरपालिका, यो वालिङ 14 नगरपालिका, वालिङ
कुन वालिङ? धान पनि मजाले हुँदैछ डाँडा टुप्पामुनि यार।
नगरपालिकै हो।
सोरेक मैदान हिँडेको यार, बाटो त लास्ट
हार बेनार कहाँ पुग्यो थाहा छैन।
होइन, अर्को बाटो त सही थियो, उता त पिचै थियो, उताबाट ठ्याक्कै ठाडो ठाडो त्यो त
हो। कहाँबाट निस्किन्छ त्यो त?
त्यही नि गाडी जाने भयो
उहाँ के अरे बहरेघारी भन्दाबाट
उताबाट जाने मिल्छ
त्यो बहरेघारी भन्दा वारी के भन्छ ए यहाँ सोरेक भन्ने ठाउँबाट होइन, यहाँ डङ्गुवाबाट त्यताबाट त राम्रो छ बाटो पिचै पिच
हो।
सब मामाले गरी बिगायो भने
होइन। फेरि यहाँहरू आउनुभएको रहेछ भरतपुर चितवनबाट।
ए
होइन, हामी के भन्छ अरे उसमा बसेको थियो, के भन्छ अरे वालिङमा, वालिङबाट आयो भने चाहिँ हजुर गर्नु हजुर
ए घर त उहाँ हो,
ठिकै छ, यहाँ हिँडिरहन्छ मान्छे। आज पनि गएको गाडी गएको, अझ गाडी आउँदैछ पछिपट्टिबाट।
गाडी गएको थुप्रै प्यालो प्यालो देखिया नि हो, त्यो अकाला देवी थान।
हजुर।
अक्ल देवी थिएन होइन? के ठाउँ त्यो नाम?
त्यो के भन्छ अरे त्यसलाई, के भन्छ त्यो अकाला थान, अकाला हो नाम त त्यो वारी
कहाँ अकलै यता गुरुङ गाउँ, गुरुङ गाउँ हो तपाईँको?
काठमाडौँको
गुरुङ गाउँ, त्यो सबै गुरुङ गाउँ हो फेरि,
सबै थियो है।
ए
टोटल्ली गुरुङ गाउँ हो।
यता चाहिँ धेरै जस्तो के गाउँ यता
त्यहाँबाट लिएर ए त्यो डाँडा पुरै
हजुर,
चाहिँ धेरै के छन् मान्छे।
यता सबै मेसको छ नेवारहरू मगरहरू
ए मगरहरू पनि छन् है।
मगरको।
म नेवार।
त्यही हो यार, मैले त त्यही बाटो
तल त ढुसी लाएर बाटो दिएको छ नि, यहाँ त घाम पोल्यो यार।
यहाँ त।
जेसुको होइन मेरो बल तैँले एफसी जलामै जति त्यसको इन्जिन तात्यो नि त्यति पुग्छ कि त त्यो एफसी मलाई। यो लुज बाइकमा बवाल हो यो। पल्सर 150 तर त्यो टाइममा जति पुरानो हुँदै गयो त्यतिसम्म बिग्रिँदैन चाहिँ झन्। अरू एनएसहरू त्यस्तो छैन, अलि बिग्रिँदैन। यो 220 यो 150।
सो हेलो नमस्ते गाइजहरू, हामी चाहिँ यो स्याङ्जाको सोरेक मैदानमा आइपुगेको छौँ बिहान अहिले। तर बबाल छ है ठाउँ चाहिँ, बाटो चाहिँ अलिक दुःखै रहेछ तर ठाउँ चाहिँ बबाल छ। डाँडा सबभन्दा अर्कै डाँडा होला सायद स्याङ्जाको, तर यस्तो छ है भ्यूहरू। पिकनिक स्पोट पनि रहेछ क्या हो जस्तो लाग्छ मलाई, मान्छेहरू आउने क्रम भइरहेछ। यस्तो छ डाँडा। सोरेक मैदान स्याङ्जा अति नै राम्रो ठाउँ छ। अब म यहाँ त कुरो घरि हो कि के गरी यस्तो छ है, हिँडिरहेको छु ट्याक्क ट्याक्क लगाएर।
ल सो म चाहिँ हिँड्दा हिँड्दा डाँडामा आइपुग्नु लागिसकेको छ। एउटा डाँडा छ। हामी चाहिँ अघि त्यो रङ बाटो आएछ कि खासमा चाहिँ खासमा यो बाटो चाहिँ अलिक घुमाउरो पर्दो रहेछ। यताबाट आएको भए चाहिँ सजिलो छिटो छिटो हुँदो रहेछ, तर अलिक ढिलो भयो। तर केही छैन, ठाउँहरू राम्रो छ, आनन्दको शीतल ठाउँ। केटाहरू माथि टुप्पोमा पुगिसक्यो। तर पिकनिक ठाउँ पनि रहेछ त्यतिर। तर यस्तो ठाउँमा यसरी फोहोर चाहिँ गर्न नहुने हो, सब जहीँ तहीँ फाले। हेलो स्याङ्जा, ल सोरेक मैदानमा पनि आएर घुमियो ट्याक्क लाएर यस्तो दामी
आइ हामी पनि आउँदैछौँ है।
सोरेक मैदान।
गएको भन्दा पनि
अब हामी फर्किनु लाग्यो ट्याक्क। अब पाल्पातिर हुन्छ होला आज, पाल्पा हुन्छ कि बुटोल हुन्छ यार, त बुटोलसम्म पुग्नुपर्छ आज। सोरेक मैदानको फाँट हो कि डाँडा हो कि नि, बबल छ।
जाउँ न।
ल सोरेक मैदानको डाँडा फाँट। ल ल ल फर्किनमा पो ढिलो भइसक्यो यार। ल हामी चाहिँ अब फर्केको। सामान छोडाएन नि केही पनि होइन सामानहरू। सो गाइज ल सोरेक मैदानमा आएर पनि घुमियो स्याङ्जाको, तर रमाइलो ठाउँ रहेछ। वरिपरि डाँडै डाँडा। ल डाँडा काँडा कति छ, बबाल छ कि डाँडाहरू त यार। बाटो नि बबाल छ क्या, जे होस् त्यतिको चाहिँ बनाएकै हो है यस्तो डाँडामा। तर पर्यटकहरू चाहिँ आउनु पऱ्यो घुम्नलाई। सो गाइज हामी चाहिँ यो स्याङ्जाको एउटा बिच बाटोमा आइपुगेको छौँ है। त्यो सुन्तलाको बारी छ, तर सुन्तला चाहिँ पाक्न पाक्न बेला भइसकेको रहेछ। सुन्तला
के
स्याङ्जा धनपुरे ठाउँमा आइपुगेको छौँ गाइजहरू हामी। ल ल स्याङ्जा धनपुरेको सुन्तला खानुपर्छ अब ट्याक्क लाएर, पाक्ने पाक्ने बेला भइसकेको रहेछ।
अमिलो भइहाल्छ नि बहिनी।
तपाईँले यो कहाँ वालिङतिर लगेर बेच्नुहुन्छ आमा यो
हाम्रो नि बस्ने चाहिँ हामी बस्ती चितवन हो, तर हाम्रो पनि पाहाड घर तनु हो, हाम्रो पनि यसै सुन्दर पर्छ। हजुर हाम्रो पनि छ यस्तै। तपाईँहरूको चाहिँ अलिक होचो बुट्टा रहेछ, हाम्रो झन् उठेको छ बुट्टा अलि।
भान्जा र यार
सुन्तला? ल स्याङ्जाको धनपुरेमा आएर सुन्तला खाने पाइयो ल गाइजहरू।
यहाँ एउटा फोटो खिच्ने भन्थ्यौँ हामी सुन्तलाबारीमा।
तर सुन्तला पाक्ने बेला चाहिँ अलिक भएन चाहिँ।
अनि
मामाले फेरि सुन्दर टेप्दैन के खुइ क्या खुइ।
अलिक ठुल्ठुलो तिम्रो मामश्री, अलिक ठुल्ठुलो है।
हात गलिसक्यो यहाँ।
नथिचर सुन्तला अलग्गै राख।
हो यो चाहिँ मिठो होला बरु। म गएर टिप्छु नि बरु यार।
नआइज नि त, आउँछ।
अन्त
आऊ
यहाँ चढ मिल्छ।
चढिसक्यो।
यो चढ्छ कि कस्तो मजाले टिप्छ कि त्यसले।
आउन आऊ।
कति लाने हो र यहाँ ध्यान होला, 50 पिच हुन्छ अहिले बाटोमा।
पनि हुन्छ।
4 5 3 4 किलो लैजाउँ, 4 3 4 किलो।
घरमा खान्छ नि लसी।
के यो पुलको नाम के हो यहाँ? डरै लाउँछ यार।
मामा लास्टै।
खस्ला है खस्ला है। आमामा यार बन्जी हान्नु त यहाँबाट ठिक हुन्थ्यो होला क्या बरु।
म कति डरै लाउनु।
स्याङ्जाको यो कुन पुल हो तर पुल चाहिँ थाहा भएन, तर लास्टै अर्को पुल रहेछ यो पुल। आमामा यार
एसियाको।
त्यो मन्दिरमा जानको लागि यस्तो पुल यार। ल यो स्याङ्जाको कुन पुलमा यस्तो डरलाग्दो पुलमा हिँड्दा चाहिँ हामी है त्यस्तो सिरिङ सिरिङ हुन्छ यार, डर लागिरहेछ, बडा गाह्रो पो छ त हौ। त्यो हेर्नु त तल आमामा यार कति फिट अर्को होला यो। म जान्छु पार पार गरिदिन्छु पुललाई, डराइन्न यस्ता जाऊ पुल। डेन्जरै अर्को पुल यार, बन्जी हान्दै यहाँबाट बनाउनु पर्ने हो। कुन ठाउँ हो यार, कपाल भ्यू टावर बनाएर चाहिँ त्यहाँ पुल तरेर हामी पुल पारी आइसक्यौँ है। वहाँबाट यहाँ आइसक्यौँ। सो गाइस हामी ल पुल तरेर पनि फर्किनु लागिसक्यो होइन। यो पुल तर्नको लागि चाहिँ सानोतिनो मुटु भएको भए चाहिँ नाउँ त हुन्छ है। यति अल्को छ कि तल हेर्नु यो नदी बगिरहेको होला। पुलमा ट्याक ट्याक पुल तरेर अब फेरि जान फेरि बडा गाह्रो छ। पुल पनि लामो, अल्को पनि अल्को। तर यहाँ मोबाइल सोबाइल खस्यो भने चाहिँ खोज्न नजाँदा हुन्छ। हेर्नु त तल तल हेर्नु त यार, डरै लाग्दो छ यार। त गाउँहरू छन्। स्याङ्जा कुन ठाउँ थाहा भएन तर नाम चाहिँ है, नाम चाहिँ थाहा भएन। यतातिर रोड छन्, हाइवे रोड बुटोल निस्किने। डरै लाग्यो मलाई त यार।
सो अब चाहिँ अब स्याङ्जा हुँदै अब पाल्पातिर है त, पाल्पातिर।
पाल्पाको श्रीनगर डाँडा तानसेन भनेर लेखेको छ त्यहाँ। यस्तो सल्लाह सल्लाह गएछु ल, बब्बाल छ सल्लाह घरि चाहिँ फेरि डाँडै सल्लाह रहेछ। यो तानसेन बजार
कस्तो त त्यहाँ गएर के बनाएको, होटेल बनाएको थियो।
के रहेछ यो? पाल्पाको श्रीनगर डाँडा तानसेन। के चिसो हावा आइरहेको छ यार, पुरै सल्लाह गरी डाँडै डाँडैभरि सल्लाह सल्लाह छ नि यहाँ त। भाइरल बाटो अरे तानसेनको श्रीनगर डाँडाको। पाल्पाको श्रीनगरको भाइरल बाटो। ठाउँ चाहिँ राम्रै रहेछ तर अलिक टुप्पोमै रहेछ क्या।